सार्वजनिक सवारी साधनबाट फालिने फोहोरले सडक, सहर र बस्ती दुर्गन्धित बन्दै गइरहेको गुनासो आइरहेका बेला बुटवलमा एउटा नयाँ अभियान सुरु भएको छ। सार्वजनिक सडक पेटी तथा चोकहरूमा जथाभावी फोहोर नफाल्न आग्रह गर्दै नागरिक स्तरबाट स्थानीय सरकारको सहयोगमा बुटवलमा नमुना अभियान सुरु भएको हो। विदेशीको अनुभवलाई स्वदेशलाई नै भन्ने नाराका साथ सुरु गरिएको अभियानको शुभारम्भ गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले नागरिक स्तरबाट सुरु भएको अभियानले स्थानीय तहलाई थप जिम्मेवार र जवाफदेही बनाउने काम गरेको बताएका छन्। स्वच्छ, सुन्दर र हराभरा सहर निर्माणका लागि सबैको सहकार्यको खाँचो रहेको उल्लेख गर्दै प्रमुख सुवेदीले उत्साहित नागरिक समाज, लेखक र विश्लेषकहरूको सकारात्मक सहयोगले नै परिवर्तन सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। यस क्षेत्रका लेखक, विश्लेषक तथा पत्रकारहरूको एउटा समूहले बुटवल उपमहानगरपालिकाको सहयोगमा यस क्षेत्रमा सञ्चालन हुने सार्वजनिक सवारी साधनबाट यस खालको अभियान सुरु गरेको हो। विभिन्न रुट र क्षेत्रमा आउजाउ गर्ने सार्वजनिक यातायातका साधन र तिनका मजदुर तथा यात्रुलाई बसभित्रबाट फोहोर जथाभावी बाहिर नफाल्न आग्रह गर्दै बसभित्रै फोहोर सङ्कलन गर्न निःशुल्क डस्टबिन समेत वितरण गरिएको समन्वयकर्ता उपभोक्ता हित संरक्षण मञ्च प्रदेश 5 का कोषाध्यक्ष एवं विश्लेषक ऋषि आजादले जानकारी दिनुभयो। हालै मित्रराष्ट्र चीनको भ्रमणमा गएर आएका यहाँका लेखक, विश्लेषक तथा पत्रकारहरूले बुटवल उपमहानगरपालिकाको सहयोगमा यस खालको अभियान सुरु गरिएको विश्लेषक आजादको भनाइरहेको छ। विश्लेषक आजाद सहित प्रेस स्वतन्त्रता सेनानी तथा ज्येष्ठ कम्युनिस्ट मञ्चका नेता अर्जुन गेवाली, पत्रकारहरू भरत केसी, प्रदीप आचार्य, अमृत गिरी, विष्णुप्रसाद घिमिरे तथा बालकृष्ण भट्टराई सहितको टोलीले हालै मित्रराष्ट्र चीनको भ्रमण गरेको थियो। त्यहाँको सार्वजनिक यात्रा, सडक पेटी तथा फोहोरको व्यवस्थापनबाट प्रभावित भएर उक्त टोलीले बुटवलमा सार्वजनिक बसलाई फोहोर सङ्कलनको बाल्टी वितरण गर्दै विदेशको अनुभव स्वदेशलाई भन्ने अभियान सुरु गरेको हो। विदेशबाट फर्कने हरेक नागरिकले विदेशको अनुभव स्वदेशलाई भन्ने अभियान आत्मसात गर्नुपर्ने र त्यसलाई अनिवार्य प्रयोगमा ल्याउन जरुरी रहेको अभियानकर्ताहरूले बताएका छन्। उनीहरूले बुटवलबाट सुरु गरिएको अभियानलाई थप क्षेत्रमा विस्तार गर्दै निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। बुटवल ट्राफिक चोकमा आयोजित उक्त कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख सुवेदी सहित वडा नम्बर 6 का अध्यक्ष जगदीश चन्द्र आचार्य, वडा नम्बर 1 का अध्यक्ष महेन्द्र प्रसाद लिगल, पश्चिम नेपाल बस व्यवसायी प्रालीका अध्यक्ष दधिराम खरेल, उपभोक्ता हित संरक्षण मञ्च प्रदेश 5 की सदस्य सरस्वता ढकाल, पत्रकार महासंघ रुपन्देहीका पूर्व अध्यक्ष दीपक गेवाली, उपाध्यक्ष निरु गौतम लगायतले अभियानमा सहभागिता जनाएका थिए। यस्तै समाजसेवी तथा यातायात व्यवसायी नारायण प्रसाद घिमिरे, यातायात मजदुर संगठनका केन्द्रीय सदस्य तथा तिनाउ बुटवल सरसफाई अभियानका संयोजक ठाकुर गैरे, युवा लेखक मेघराज भट्टराई, ट्राफिक प्रहरी हवलदार थम्मन पराजुली, कृष्ण घिमिरे लगायतले माइक्रोबसमा डस्टबिन वितरण गर्दै अभियानलाई विस्तार गर्नुपर्नेमा जोड दिए। पहिलो चरणमा यहाँका 80वटा सार्वजनिक बसहरूमा फोहोर सङ्कलनका लागि डस्टबिन वितरण गरिएको कार्यक्रम संयोजक तथा अभियानकर्ता प्रदीप आचार्यले जानकारी दिनुभयो। सुरुवाती चरणमा छोटो दूरीमा चल्ने माइक्रो बसमा डस्टबिन वितरण गरेको नगरपालिका, निजी क्षेत्र र यहाँका अरू पालिकाहरूको सहकार्यमा अभियानलाई विस्तार गरिने कार्यक्रम सञ्चालक तथा अभियानकर्ता अमृत गिरीले बताउनुभयो। बस व्यवसायीको सहकार्य विदेशको अनुभवलाई स्वदेशलाई भन्ने अभियानमा पश्चिम नेपाल बस व्यवसायी प्रालीले सहकार्य गर्ने भएको छ। उक्त प्रालीका अध्यक्ष दधिराम खरेलले अब प्रालीले आफै पनि डस्टबिन वितरण गर्ने र सडक पेटी सरसफाईको अभियानमा सरिक हुने प्रतिबद्धता जनाउनुभयो।